निर्माण थालिएका 68वटा संरचना यतिबेला अल्पत्र परेका छन्। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले P1 परियोजना अन्तर्गत सञ्चालन गरेका आयोजनालाई अगाडि बढाउने निकाय नहुँदा अल्पत्र परेका हुन्। जिल्लाका 34 विद्यालय भवन, 7 साबिक गाविस हालका ओडा भवन, 6 शहीद स्मृति प्रतिष्ठान भवन, 9 खानेपानी योजना, 4 जडीबुटी उत्पादन केन्द्र, 3 सामुदायिक भवन अल्पत्र परेका हुन्, जसले विद्यार्थी र सर्वसाधारणलाई समस्या उत्पन्न भएको छ।
विद्यालय जो दुईपट्टि भवन हो, यस थरु मावि धिमे, लक्ष्मीप्रभावती कुसे खुर्पा, जनता बाई पोइङ लगायतका विभिन्न विद्यालयमा 5वटा ब्लकहरू थिए, जुन ब्लकहरू हालसम्म जीर्ण अवस्थामा रहेका छन्। जुन भवनलाई कुनै पनि निकायले अहिलेसम्म हेरफेर गरेको छैन र बजेट पनि गरेको छैन। त्यसले गर्दा यहाँ विभिन्न विद्यालयमा यो थरु मावि लगायत विभिन्न विद्यालयमा विद्यार्थीहरूको पढाइ पठन पाठन कार्यमा समस्या आएको छ।
यो हाम्रो शान्ति मन्त्रालयबाट 2070 सालमा सुरु भएको हो, रकम हामीले माग गर्नु पर्यो। त्यसपछि क्रमागत रूपमा अब 8 लाखको एस्टिमेट भएको हो। 8 लाखको एस्टिमेट हुँदाखेरि एउटा कोठो हामीले निर्माण गऱ्यौँ, त्यो कोठो बाँकी छ, त्यसमा हामी क्रमागत रूपमा थियो। त्यसपछि 3 लाख रुपियाँ पछिल्लो पटक आयो, त्यसपछि अब 8 लाख पुर्याउनु पर्ने हो, बाँकी नै छ, अहिलेसम्म अधुरै रहेको छ। हाम्रो यो यतापट्टि भवनको एक कोठो बाँकी छ नि, त्यसको लागि 8 लाख हो। 8 लाखमा 3 लाख मात्रै भयो एस्टिमेट, 3 लाखले हामीले काम गरायौँ, अरू बाँकी नै छ, आएको छैन अहिलेसम्म। निर्माण अवधि चाहिँ सकियो।
निर्माणाधीन भवन बनाउने पैसा स्थानीय तहसँग नहुँदा ओडा कार्यालयहरू भने भाडामा बस्नुपर्ने बाध्यता छ। यसको व्यवस्थापनका लागि संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने स्थानीय जनप्रतिनिधिको माग छ।
गाउँपालिकाबाट प्राप्त अनुदानबाट कार्यपालिकाको बैठक र गाउँसभाबाट स्वीकृति गरेर केही विद्यालयका दुईटा थर्पु मावि ढिमे र लक्ष्मी उच्च मावि खुर्पाका यो अधुरा कामहरूलाई सञ्चालन गरेका छौँ र अरू तिनवटा अझै पनि शान्ति मन्त्रालयबाट प्राप्त शिक्षातिरका ब्लक भवनहरू अल्पत्र अवस्थामा छन्। यिनीहरूलाई सङ्घीय सरकारबाट अथवा नेपाल सरकारबाट प्राप्त हुने अनुदानले व्यवस्था गरिए अथवा तिनी विद्यालयहरू तिनी शान्ति मन्त्रालयबाट अधुरा गरिएका आयोजनाहरूलाई सम्पन्न गर्न एक खालको बजेट प्राप्त भए सजिलो हुन्थ्यो भन्ने लाग्छ।
जिल्ला समन्वय समितिले पनि अल्पत्र परेका भवन निर्माणका लागि पहल गरिरहेको छ। बजेटका लागि सरकारसँग गरिएको माग सुनवाई नभएकोले आगामी बजेट मार्फत संरचना निर्माणलाई पूर्णता दिने समितिको योजना छ।
ती आयोजनाहरू पहिलो प्राथमिकतामा पारिनुपर्छ र ती निर्माण हुनुपर्छ, किनभने राज्यको स्रोत अब केही बजेटहरू त्यहाँ लगानी भइसकेको छ। त्यसैले हामीले त्यो भन्दा भन्दै पनि काम हुन सकेका छैन। अहिले तिनी स्थानीय गाउँ बस्ती टोलको प्राथमिकतामा पनि पर्या जस्तो देखिँदैन, नयाँ चाहिँ आइराखेका छन् छनौट पनि। त्यसैले गाउँ नगरका गाउँसभा नगरसभाले पनि त्यसलाई प्राथमिकतामा पार्या छैन र परेका छैन।
निर्माणाधीन संरचना बनाउन 6 करोड भन्दा बढी खर्च भइसकेको छ। अब तिनै तहको सरकारले मिलेर बजेट व्यवस्थापन गरी संरचना निर्माणलाई पूर्णता दिनुपर्छ। अन्यथा नयाँ संरचना बनाउन अझै धेरै खर्च हुनेछ। भवन अभावमा विद्यार्थी, स्थानीयवासी सबैले सास्ती पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।